दर्शक पनि यतिखेर हामी उर्लाबारीमा आइपुगेका छौँ। यहाँ किन पनि आइसक्यौँ भने यहाँ चाहिँ सर्प छ भन्ने यहाँ सूचना आए पश्चात हामी यहाँ आइपुगेका छौँ। यतिखेर सर्प पक्रिँदै हुनुहुन्छ देव राईले। हाम्रो अलमिक्सको टिम यतिखेर उर्लाबारीमा आइपुगेका छौँ। उर्लाबारी कति पर्छ यो उर्लाबारी?
तिन ए उर्लाबारी।
उर्लाबारी 4मा चाहिँ सर्प पक्रिँदै हुनुहुन्छ देव राई।
आयो, त्यतै आउँछ। कता गयो?
यहाँ चाहिँ कोठाभित्र सर्प, एउटा सानो सर्प चाहिँ रहेछ, त्यही भएर यहाँ चाहिँ बोलाउनु भएको थियो हामीलाई र हामी यहाँ पक्रिने तर्खरमा छौँ।
निक्लिसक्यो त, बाहिर निक्ल्यो त।
हेर्नु सक्नुहुनेछ दर्शकबिन, यहाँ चाहिँ दर्शकबिन यहाँ सर्प यसरी निक्लिँदैछ यहाँ घरभित्र कोठामा।
गयो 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 गयो, छिरो गयो।
यतै आउँछ होला।
पक्रौँ न, पक्रिनु चाहिँ पक्रेर लैजाउँ न यहाँदेखि चाहिँ।
त्यहाँ यहाँभित्र पस्छ नि।
त्यहाँ बरु हल्लारै हो भए पनि पक्र्नु त।
कति फेरि सुन छिर्यो।
कम छिटो कुद्छ। तपाईँ पनि डराउनु हुँदो रहेछ।
यो हटाउ विशाल,
कहाँ पसेको?
निस्किनु चाहिँ निस्क्यो।
निक्लियो, निक्लिनु त।
के त यहाँ खोलातिर त छैन।
ओ विशाल यो हटाउ न,
अब त दुईजनाहरू हटेको।
यो हटाउ न माथि।
अब त यहाँभित्र पसिगयो यार।
त अघि भित्र पक्रिनु पर्थ्यो नि त अनि
भागेको भागेको गर्छ कहाँ
छेकेर दहीले थुनेर झ्याप।
दिपक भाइ यहाँ आऊ त।
मुनि पस्यो कि माथि? मुनि कि माथि पस्यो?
मुनि
ओ दिपक भाइ,
सानो हो, सानो सर्प त छ।
हर हरे हो।
अब हामीलाई त थाहा भएन होइन, यो खोयो त भाइ आएन त। ओ दिपक भाइ,
कहाँ यो निक्लिन्छ अब कहाँ
आउनु न यहाँ एकछिन आऊ त।
यत्रो
यहाँ छ कि अब दुःख
त्यत्रो त लामो छ त, यत्रो छ हौ मेरो हातको जति।
अब खायो सानले खायो।
अलिक त्यत्रो
बाहिर निस्क्यो निस्किन चाहिँ।
अँ निक्लिसक्यो बाहिरै।
उताबाट यो
यो उचाल्ने
यो उतालो त।
पक्रिन आँटेको
अँ
उहाँले पक्रिनु छ नि त उहाँहरू।
यता भागेको
कहाँ पुगिसक्यो?
यसलाई पल्टाइदिउँ ल।
हेर ल,
भागिसक्यो होला।
कहाँ हानिदियो जम उयो खुट्टातिर,
उयो त छ, उता यो तल गमलातिर छ कि यता पस्यो, उता लडाइदिउँ न एकछिन।
यो यता हान्ने कोही थियो नि।
उयो उता पस्यो होला, उयो तपाईँले उयो काटिदिनु भएको।
थाहामा त खोइ त नि।
छैन रहेछ त।
कहाँ पुगिसक्यो?
बच्चा थियो होला सानो, त्यो हर त्यत्रै हुन्छ त्यो त। कहाँको
उयो उतानिर पस्यो होला।
कता
उता अघि तपाईँले देख्नु भएको।
उयो गमलाको उयो त्यो छ
त्यो दाउरातिर गइसक्यो होला हौ।
यहाँ हेर्न आँटेको देखिएन।
दाउरातिर गइसक्यो होला।
बैठको अब टोयङ पुरै पुरै गर्छ नि, टोयङले खाने टोट्छ नि फेरि।
दाउरातिर चाहिँ गयो होला बरु।
उतै गयो उता दाउरातिर गयो होला कि? त यहाँ गयो भने छिरिसक्यो, त्यो बस्दै बस्दै कहाँ
उधोबाट हटाउनु न यो दाउरा।
कुन छ?
गोमन पो निस्क्यो होला
तल देखेको छ, यहाँ देखेको होइन?
त्यही त कहाँ चिनेन अरे नि त भाइहरूले।
नखेला है नखेला।
ऊ त्यहाँ उहाँ आयो यता माथि,
ए ऊ त
लु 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 पकाउनु पकाउनु,
त्यो गमला मुनि
उता उता पक्रिन झ्यापै छिटो।
ए अँ
लु पकाउनु त।
खोइ कहाँ छ?
यहाँ यो गमला,
गणेशलाई लिउँ न,
उयो के हो
यो गमला,
गणेशले पकाउँछ हौ पन्जा।
यो पसी गइसक्यो यता माथि हो,
यहाँ यो गमला मुनि थियो यो।
टाउकोमा पक्रिनु।
यो गमला।
नखेला यता आइज।
दुख्छ फेरि खस्नु।
रेस्क्यु पक्रिँदै हुनुहुन्छ देव राईले। यहाँ चाहिँ सर्पलाई यसरी पक्रिँदै हुनुहुन्छ।
कस्तो चिप्लिहाल्छ।
गणेशलाई दिनु न, गणेशले पकड्छ हौ। ए
छोडिदिँदा भइगयो नि, यो के गर्ने यस्तो छ।
ओहो सर
घरबाट अहिले पक्रेर बाहिर निकालिसक्नु भएको छ देव सरले।
यो त के गर्दैन, यहीँ छोडिदिँदा हुन्छ।
घर कोठामा थियो यो सर्प र यतिखेर हामीले पक्रिसकेका
छोडिदिनु दाजु, बाँस झारीमा लगेर छोडिदिनु त।
ल्याउ न त सानो प्लास्टिकमा
छौँ।
कुन सर्प हो यो सर?
प्लास्टिकमा ल्याउन, प्लास्टिक दुसरा बाँस पुग्दैन र।
भागिहाल्छ
होइन, पक्रेर राखौँ न एकछिन।
ढाक्छ होला है, ढाक्छ होला।
अहिले चुकिन्छ त्यो।
खतरा पो हुँदो रहेछ त है।
झारो भन्दा फेरि पकाउनु नमिल्छ त।
यति सानो सर्प हो, के खाएको छ?
छैन होला, ए खाएको होला केही। हामी यति बेला उर्लाबारी 4 आइतबारेमा चाहिँ सर्प पक्रिसकेका छौँ।
गर्दैन।
यति बेला हामीले हाम्रो अलमिक्सको टिमले हामीले यहाँ पक्रिसकेका छौँ। यसलाई हामी केही पर लगेर छोड्नेछौँ, चाहिँ गाउँबाट पर लगेर जङ्गलमा हामी छोड्नेछौँ, किनभने यो सर्पले हामीलाई पनि बचाउने भएकोले हामीले यो सर्प मार्नुहुन्न भन्ने एउटा हामीले भन्दै पनि आएका छौँ।
यो उयो बिर्को छैन,
हाम्रो अलमिक्स नेपालमा चाहिँ भिडियोहरू हेर्नुभएको छ भने पक्कै त्यहाँ सम्पूर्ण कुराहरू हामीले भनिसकेका छौँ।
ओ भाइ बिर्को छैन यसको,
सर्प के हो भन्ने तपाईँहरूलाई पूर्ण रूपमा थाहा हुनेछ। हाम्रो अलमिक्स नेपाललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। र यति बेला देव राईज्यूले यहाँ सर्प पक्रिसक्नु भएको छ।
फुलको बेगारको हो कि क्या?
यसलाई हामी केही जङ्गलमा पर लगेर छोड्नेछौँ,
बिचराको रगत पो आयो त,
रगत आयो
ठुलो जङ्गलमा लगेर छोड्नेछौँ।
कि रङ हो लागेको? रङ होला, रङ होला।
के रगत?
ए रङ चाहिँ रहेछ। जाउँ, ए काम छैन रहेछ।
जा त छेउमा जा, छेउमा जा, यसले पनि हेर्छ, लु जा हेर्नु।
तैँले पनि पक्रिन्छ लु पक्रि पक्रि।
अझ जान, अझ जान, नडरा न, केही गर्दैन। घरमा पाल्ने हो भाइ,
भाइको ओछ्यानमा।
केही गर्दैन यसले, नडराउँदा। यो घरमा आएको हुनाले मैले चाहिँ पक्रेको, अब म यसलाई उद्धार गरिदिन्छु। जिब्रो अलिक त्यहाँ ब्लर गरेर अँधेरो आए जस्तो छ, त्यसरी नगर्नु, कहाँ मुखमा गर्नुभएको, उताको निकाल्नु उसले उज्यालोमा मार्ने होइन, ऊ पर म छोडिदिन्छु बास गर्ने। क्लियर छ?
यो कहाँ निक्लेको थियो अरे? यहीँ।
यहाँ आएको नि, घरमै आयो।
दर्शक पनि यो चाहिँ घरमा आएको थियो, यो श्रीसे सर्प भन्ने चाहिँ घरमा आएको थियो। यति बेला भने चाहिँ देव राईले यसरी पक्रिसक्नु भएको छ। यसलाई अब केही पर जङ्गलमा लगेर छोड्ने उहाँको प्रतिबद्धता छ, किनभने यो सर्प हामीबाट धेरै डराउँछ र हामी पनि डराउँछौँ। त्यो अलिकति तालमेल नमिल्दा चाहिँ यहाँ सर्पले टोक्ने हुनाले मान्छे अलिक डराउने हुनाले चाहिँ टोक्ने गर्दछ सर्पले। र यो अब हामीले देव राईले चाहिँ पर जङ्गलमा लगेर छोड्नुहुनेछ र हामीले सर्प चाहिँ कुनै पनि हालतमा मार्नु हुँदैन भन्ने एउटा हाम्रो चाहिँ भन्ने भनाइ छ। भन्दा पनि यो सर्पले चाहिँ हामीलाई बचाउने गर्दछ भने हामीले पनि यो सर्पलाई बचाउनु पर्ने हुन्छ। त्यसैले हामीले यो चाहिँ केही पर लगेर छोड्नेछौँ। अब दर्शकवृन्द, यो चाहिँ घरबाट पक्रेर लिएर यहाँ केही जङ्गलमा हामीले छोड्दैछौँ। यहाँ चाहिँ यो सर्प पनि बाँच्नुपर्छ र मानव पनि बाँच्नुपर्छ भन्ने एउटा चाहिँ
यो ठुलो हुँदैन, यत्रै हो यो सब, यस्तो ठुलो।
यो सर्प यो चाहिँ हामीले यसरी छोडेका छौँ सर्पलाई एउटा जङ्गलमा भने